हामीहरूले योभन्दा अगाडिको क्लासहरूमा नि यो फिक्स इन्कम सेक्युरिटीसँग जोडिएका यो 2063 क्वेसन नम्बर 7 सम्मका प्रब्लमलाई हामीहरूले छलफल गरिसकेका थियौँ है त। ल, अघिल्लो क्लासमा हामीहरूले यो प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। अब हेर्नु त, सेम खालका क्वेसनहरूलाई हामीहरू अलिकति स्किप गरिहाल्छौँ। ल हेर्नु त, यो जुन क्वेसन छ नि, कन्सिडर the following quotation भनेको यो 17 2062 को क्वेसन यो हो। यो क्वेसन भनेको ठ्याक्कै हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। यो 17 नम्बरको क्वेसन र हामीहरूको यो क्वेसन सेम हो, एउटै खालको क्वेसन छ है त। ल, यो 15 नम्बरको र 17 नम्बरको क्वेसन सेम नेचरको हो, तपाईँहरूले गर्न सक्नुहुन्छ यो। र यो 18 नम्बरकोमा हामीहरूले गएर हेऱ्यौँ भने नि, अब यो 18 नम्बरको पनि सजिलो छ, हामीहरू यसलाई डिस्कस गर्दै जाऊँ। ल, the following is the price quotation for a corporate bond from the Wall Street Journal भनेको छ। यो वाल स्ट्रिट जर्नलमा कोट भएको यो कर्पोरेट बोन्डको इन्फर्मेसन हामीहरूलाई दिएको छ यहाँनिर। यो बोन्ड भनेको छ, बोन्ड भनेको कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम, यो भनेको ब्याज दर हो, एनुअल इन्ट्रेस्ट रेट 7%, हरेक वर्ष चाहिँ 7% ब्याज पाइन्छ भन्न खोजेको। यो एस भनेको सेमी एनुअली इन्ट्रेस्ट पेमेन्ट, ब्याज चाहिँ 6-6 महिनामा दिन्छ भन्न खोजेको है त। ल, यो पहिले हामीले गरेको पनि थियो यो। अनि 09 भनेको 2009मा म्याचर्ड हुन्छ भन्न खोजेको। ल, 09 छ भने 2009, 08 छ भने 2008मा म्याचर्ड हुन्छ। अब करेन्ट यिल्ड भनेको कसरी निकालिन्थ्यो भन्नु त, एनुअल इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गरेर हामीहरूले करेन्ट यिल्ड निकाल्छौँ। भोलम भनेको 200वटा सेयरको कारोबार भएको हो। क्लोज भनेको अब यो किसिमको कोटेसन दिँदाखेरि क्लोज भनेको यो 104.5 कामुनी 8 भनेको के हुन्छ, 104 प्लस 5 कामुनी 8 भनेर लेखिन्थ्यो। 104को 104 प्लस 5 कामुनी 8 भनेको कति हुन्छ हेर्नु त, 5 कामुनी 8 भनेको हामीहरूको 0.625, 0.625 हुन्छ। यो 104.625% भन्ने हुन्छ है त। ल, त्यो नेट चेन्ज भनेको त हामीहरूको माइनस 0.25% भन्ने हुन्छ है त। नेट चेन्ज भनेको यो पर्सेन्टेजमा हो। ल, यो 104, यो यति पर्सेन्ट भनेको फेस भ्यालुको हुन्छ। अब पक्कै पनि हामीहरूले यो बुझिसकेका छौँ है त। ल, अनि नेट चेन्ज भनेको प्रिभियस डेको क्लोजिङ प्राइसबाट यति प्रतिशतले चेन्ज भएर अहिलेको क्लोजिङ प्राइस आएको, हामीहरूले अगाडि नै यो त डिस्कस गरिसकेकै पनि कुरा भयो। अनि what is the bond coupon rate? अब कुपन रेट भनेको 7% छ। How often is it paid in a year भनेको वर्षमा कसरी वितरण गर्छ त, सेमी एनुअली रूपमा, किनभने एस छ नि त, coupon payment are semi annually भनेर हामीहरूले भन्न सक्छौँ है त। ल, सेमी एनुअली बेसिसमा यसले ब्याज पेमेन्ट गर्छ भन्दाखेरि भइहाल्यो। यसको कुपन रेट 7% हो, यसले सेमी एनुअली रूपमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्दाखेरि भइहाल्यो। हेर्नु त, interest payment once in a year भनेको एक वर्षमा यो 1000 रुपियाँ, 1000 हुन्छ फेस भ्यालु, 1000को 7% 70 रुपियाँ हुन्छ। यो एस भनेको छ भने सेमी एनुअली रूपमा वितरण गर्छ है त भनेर भन्नु पर्यो। ल, coupon rate of this bond is the 7% अनि coupon payment are twice in a year भनेर भन्नु पर्यो। वर्षमा दुईचोटि वितरण गर्छ। वर्षमा कतिचोटि वितरण गर्छ? दुईचोटि, किनभने सेमी एनुअली भनेर भनेको छ है त यहाँ। अनि when does the bond matured, कहिले म्याचर्ड हुन्छ? 2009मा म्याचर्ड हुन्छ। How many bond were traded, 200वटा bond traded भएका छन् होइन। यो भोलम भनेको त कतिवटा सेयर, सरी कतिवटा बोन्ड ट्रेडेड भएका छन् भन्ने कुरा हो नि त। अनि फेरि के भनेको छ हेर्नु त, what does the current yield यति मिन। अब यसको बारेमा त हामीहरूले अगाडि नै डिस्कस गरिसकेका छौँ, फेरि मैले यसलाई जोड्न चाहिनँ है त। ल, करेन्ट यिल्ड भनेको के हो भन्ने कुरा। What happen to the closing price as compare to the previous day's price भनेर भन्दैछ हेर्नु त। What happen to the, अब यहाँ के हुन्छ अरे, to the closing price as compare to the previous day price, previous डेको प्राइससँग अहिलेको क्लोजिङ प्राइस कम्पेयर गर्दा के हुन्छ, what happen, यहाँ के हुन्छ भनेर भन्दैछ है त हामीहरूलाई क्वेसनले। हेर्नु त, closing price, what happen to the closing price, यो क्लोजिङ प्राइसमा के हुन्छ अरे as compare to the previous day price. अब अघिल्लो दिनको क्लोजिङ प्राइसबाट हो यति प्रतिशतले घटेर यो आएको हुन्छ नि त। हेर्नु त, यो चेन्जको मतलब के हो त, अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यति प्रतिशत, यो पर्सेन्ट भनेको चाहिँ फेस भ्यालुको हुन्छ, फेरि फेस भ्यालुको यति प्रतिशत हुन्छ। ल, फेस भ्यालु भनेको 1000 हुन्छ, 1000को 0.25% ले घटेर अहिलेको क्लोजिङ प्राइस आएको हुन्छ। ल, त्यही भएर हेर्नु त यहाँ decrease by 0.25% of par, that is 2 रुपियाँ 50 पैसा compare to the previous day price. त्यही भएर अहिलेको current closing price of the bond are decline by 0.25% That is 0.25% of हजार, हजारको 0.25% भनेको त 2 रुपियाँ 50 पैसा हो नि त। हो, त्यो प्रिभियस डेको क्लोजिङ प्राइसबाट 0.2 रुपियाँ 50 पैसाले घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ, होइन भन्नु त? हामीहरूले यसरी नै बुझेको हो नि त अगाडि, होइन? भने what happen to the closing price? Closing प्राइसमा अब के हुने रहेछ त? क्लोजिङ प्राइसमा अब के हुने रहेछ त? क्लोजिङ प्राइस चाहिँ हामीहरूको के भएर जाने रहेछ त? क्लोजिङ प्राइस, अहिलेको क्लोजिङ प्राइस चाहिँ घट्ने रहेछ। कतिले घटेको रहेछ त? अघिल्लो दिनको भन्दा अहिलेको क्लोजिङ प्राइस यति प्रतिशतले घटेको रहेछ। यो चाहिँ के को प्रतिशत त भन्दा फेस भेल्युको यति प्रतिशतले घटेको रहेछ भन्ने अर्थ लाग्छ है त। ल, यो तपाईँहरूले गर्न सक्नुहुन्छ, हामीहरूले अगाडि गरेकै जस्तो क्वेसन भयो यो। अब यो क्वेसन हेर्नु त, यो सेम क्वेसन हो, यसलाई पनि मैले गरिनँ ल। यो पनि सेम क्वेसन हो, यो 19 नम्बरको क्वेसन होइन, तपाईँहरूले ट्राई गर्नुहोला। 19 नम्बरको क्वेसन र 19 नम्बरको क्वेसन र यो त सेम हो नि त, बिड र आक्स भनेर यसरी एउटा थोप्लोमा दिएको छ भने यो डिस्काउन्ट रेट हुन्छ, यो डिस्काउन्ट रेट हो, यो डिस्काउन्ट रेट हो। हामीहरूले यो क्यालकुलेसन गर्ने तरिका पनि सिकिसकेका छौँ है त यसको आधारमा। अब यो पनि हामीहरूले गरिसकेको क्वेसन हो। हेर्नु त, यो आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिन भन्ने कम्पनी हुन्छ। Consider the following quote from the important journal on a corporate bond traded on the stock market भनेर दिएको छ है त यो इन्फर्मेसन। ल, अब तपाईँहरूले यो क्वेसन मजाले गर्न सक्नुहुन्छ। If the bond pay the semi annual coupon भन्दैछ, यो अगाडि हामीले कहाँनिर गरेको थियो लु भन्नु त? सेम क्वेसन यो कहाँनिर गरेको थियो? सेम क्वेसन हामीहरूले यो हेर्नु त, यो 20 नम्बरको जस्तो सेम क्वेसन हामीहरूले कहाँनिर गरेको थियो भनेदेखि सेम टु सेम क्वेसन हामीहरूले कहाँनिर गरेको थियो भनेदेखि यो क्वेसन ठ्याक्कै यही क्वेसन ल, सेम यही टाइपको क्वेसन गरेको थियो 11 नम्बरको। तपाईँहरूले गर्न सक्नुहुन्छ ल, यो 20 नम्बरको गर्नुहोला, ट्राई गर्नुहोला, यो गर्न सकिहाल्नुहुन्छ। सेम नेचरको क्वेसन त त्यो, 20 नम्बरको पनि तपाईँहरूले गरिदिनु होला। ल, अब 21 नम्बरको पनि त्यस्तै हो, 21 नम्बरको पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, अगाडिकै जस्तो भइहाल्यो। अब हेर्नु त हामीहरू कति नम्बरमा जान्छौँ, यो 22 नम्बरको क्वेसनमा जान्छौँ। ल, अब सकिन आँट्यो है त यो च्याप्टर पनि। हामीहरूको एउटै खालका क्वेसन छन्, एउटै नेचरको क्वेसन हामीहरूले थोरै स्किप गरिदिउँ है त। ल, अब यो क्वेसनमा हामीहरूले हेऱ्यौँ भने, हेर्नु त, यो क्वेसनमा हामीहरूले हेऱ्यौँ भने suppose you are comparing भनेर भन्दै रहेछ। Suppose you are comparing, compare गर्दैछौँ अरे म्युनिसिपल बोन्ड र कर्पोरेट बोन्डमा हामीहरूले कम्पेयर गर्दैछौँ अरे। म्युनिसिपल बोन्ड भनेको स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, यस्ता स्थानीय सरकारहरूले विभिन्न बाटोघाटोहरू, पुलहरू निर्माण गर्नको लागि इस्यु गर्ने बोन्ड नै म्युनिसिपल बोन्ड हो। हामीहरूले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ। Suppose you are comparing a municipal bond and corporate bond, हामीहरूले म्युनिसिपल बोन्ड र कर्पोरेट बोन्ड बीच कम्पेयर गर्दैछौँ अरे। That are selling at the face value, यो फेस भ्यालुमा सेल भइराखेको छ अरे यिनीहरू। अनि both bond have identical rating भनेको उस्तै किसिमको एउटै रेटिङ भएको रहेछन् होइन। एन्ड टर्म टु म्याचुरिटी, बराबरी म्याचुरिटी, म्याचुरिटी पिरियड पनि एउटै छ अरे भन्न खोजेको छ है त। ल, सेम छ अरे म्याचुरिटी पिरियड। अन्त municipal bond is price to provide yield भनेको छ। म्युनिसिपल बोन्डले 7% येल्ड प्रोभाइड गर्छ अरे, म्युनिसिपल बोन्डले 7% प्रोभाइड गर्छ अरे, कर्पोरेट बोन्डले 9% गर्छ। यो अब यति भुस हिसाब छ नि, यो देख्दैखेरि हामीहरूलाई पैतालाबाट काउकुती लागेर आउँछ। हेर्दै गर्नु न, अब यो गर्दाखेरि के हुने रहेछ हेर्नु त। एउटा हामीहरूलाई म्युनिसिपल बोन्ड दिएको रहेछ, म्युनिसिपल बोन्ड भनेर दिएको रहेछ एउटा हामीहरूलाई होइन, एउटा म्युनिसिपल बोन्ड रहेछ, एउटा कर्पोरेट बोन्ड, एउटा कर्पोरेट बोन्ड भनेर हामीहरूलाई दिएको छ है त। दुई किसिमको बोन्डहरू हामीहरूलाई दिएको छ। हेर्नु त, हामीहरूलाई यो सबैको म्याचुरिटी पिरियड सेम छ, क्रेडिट रेटिङ सेम छ होइन। The municipal bond is price to provide yield, municipal बोन्डको येल्ड 7% छ अरे। म्युनिसिपल बोन्डको येल्ड हेर्नु त, यो yield on municipal bond, municipal बोन्डको कति प्रतिशत छ? 7% छ अरे म्युनिसिपल बोन्डको। अनि कर्पोरेट बोन्डको कति प्रतिशत छ? 9% छ। कर्पोरेट बोन्डको चाहिँ येल्ड 9% छ, यो दिएको रहेछ येल्ड अन कर्पोरेट बोन्ड भनेर। ल, कर्पोरेट बोन्डको येल्ड कति रहेछ त? 9% भनेर दिएको रहेछ। अनि if your marginal tax rate 28%, 28% tax छ भने चाहिँ calculate the after tax yield on corporate bond. अब म्युनिसिपल बोन्डमा त ट्याक्स एक्जुम्टेड हुन्छ, म्युनिसिपल बोन्डमा त कर लाग्दैन। म्युनिसिपल बोन्डमा लगानी गरिसकेपछि जुन हामीहरू ब्याज पाउँछौँ नि त्यो नन ट्याक्सेबल हुन्छ।
त्यसमा फेरि कर तिर्नु पर्दैन क्या। तर कर्पोरेट बोन्डमा लगानी गरिसकेपछि जुन आएको ब्याज हुन्छ त्यो चाहिँ ट्याक्सेबल हुन्छ, त्यसमा चाहिँ कर काटिएर आउँछ क्या। त्यही भएर हेर्नु त यहाँ के भन्दैछ, if your marginal tax rate 28% छ अरे, calculate the after tax yield on corporate bond. जहिले पनि कर्पोरेट बोन्डकै मात्रै आफ्टर ट्याक्स यिल्ड निकालिन्छ, किनभने कर्पोरेट बोन्डबाट जुन हामीहरू फाइदा पाउँछौँ नि, जुन ब्याज पाउँछौँ नि, त्यसमा ट्याक्स काटिन्छ क्या। यो ट्याक्स काटिन बाँकी नै हुन्छ, ट्याक्स काट्नुभन्दा पछाडिको निकाल्छौँ, यानि कि आफ्टर ट्याक्स यिल्ड भनौँ भने जहिले पनि कर्पोरेट बोन्डको निकाल्छौँ। ल हेर्नु त, यो मार्जिनल ट्याक्स रेट हामीहरूलाई 28% दिएको रहेछ। यो मार्जिनल ट्याक्स रेट, यो मार्जिनल ट्याक्स रेट लु मैले अलिकति तलतिर गरिदिएँ हो, बरु ए नम्बर भनेर लेखेर हेर्नु त, ए नम्बरमा हामीहरूलाई दिएको रहेछ यो मार्जिनल ट्याक्स रेट भनेर दिएको रहेछ। मार्जिनल ट्याक्स रेट भनेको यो टी हो, कति दिएको रहेछ मार्जिनल ट्याक्स रेट 28% भनेर दिएको रहेछ। Calculate the after tax yield on corporate bond. जहिले पनि कर्पोरेट बोन्डकै आफ्टर ट्याक्स यिल्ड निकालिन्छ, किनभने म्युनिसिपल बोन्डमा त करै लाग्दैन। म्युनिसिपल बोन्डबाट जुन पैसा पाइन्छ त्यो नन ट्याक्सेबल हुन्छ, त्यही भएर कर्पोरेट बोन्डबाट आएको यिल्डमा चाहिँ कर काटिन बाँकी हुन्छ, कर काटिसकेपछि चाहिँ त्यहाँबाट कति पाइयो भनेर निकाल्नुपर्छ। ल यो के निकाल्नुपर्ने रहेछ, after tax yield on corporate bond हामीले निकाल्नु पर्यो यहाँनिर। यो after tax yield on corporate bond भनेर हामीहरूले निकाल्नु पर्यो है त। ल after tax yield on corporate bond निकाल्नको लागि यो yield on corporate bond, yield on corporate bond अनि 1 माइनस के हुन्छ ट्याक्स भन्ने हुन्छ। यो फर्मुला एप्लाई गर्नु पर्यो। यिल्ड अन कर्पोरेट बोन्ड कति दिएको छ, कर्पोरेट बोन्डको यिल्ड हामीलाई 9% दिएको छ, 9%। अनि 1 माइनस ट्याक्स रेट कति दिएको छ त, ट्याक्स रेट भनेको 28% दिएको छ, 0.28 भन्ने हुन्छ। यो गर्दाखेरि हामीहरूको 9% भइहाल्यो, इन्टु यतापट्टि हामीहरूको 0.72 भन्ने आउँछ। यो गर्दाखेरि हेर्नु त कति आउँछ, 9 इन्टु 0.72 गर्दाखेरि आउने रहेछ 6.48 भन्ने आउने रहेछ। यो भनेको कति आउने रहेछ, 6.48 भन्ने आउने रहेछ, 6.48 भन्ने आउने रहेछ, 6 पोइन्ट कति 48 भन्ने आउने रहेछ। यसरी आयो है त हामीहरूको। ल यसलाई मैले उतैपट्टि गरिदिएँ ल, एकछिनमा यो समराइज भर्जनमा हेर्न पनि अलिकति सजिलो हुन्छ। यिल्ड अन कर्पोरेट बोन्ड भनेको 9% छ, अनि 1 माइनस ट्याक्स भनेको 0.28। ल यसलाई एकैचोटि गर्दाखेरि के हुन्छ त, पहिले के गर्ने, एकमा 0.28 घटाउने, 1 माइनस 0.28 गर्दाखेरि हामीहरूको आउँछ 0.72 आउँछ। 0.72 इन्टु 9 गर्दाखेरि 6.48% भनेर आउने रहेछ। ल यो कति आउने रहेछ, 6.48% भनेर आउने रहेछ। अनि सक्यो यो after tax yield on corporate bond भयो। अनि बी नम्बरमा एजुमिङ the same tax 28% छ अरे, calculate the before tax yield on corporate municipal भनेर भन्दैछ। हेर्नु त ट्याक्स रेट 28% नै छ अरे भने calculate the before tax yield on municipal भन्दैछ। म्युनिसिपल बोन्डको बिफोर ट्याक्स यिल्ड हामीले अब कसरी बुझ्नुपर्छ भने नि, म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर यदि ट्याक्स लाग्ने नेचरको थियो भने चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडि त अलिकति धेरै फाइदा हुन्थ्यो नि त, त्यहाँबाट अलि धेरै ब्याज आउँथ्यो नि त। त्यही भएर म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन। यदि ट्याक्स लाग्ने नेचरको थियो भने ट्याक्स लाग्नुभन्दा अगाडि कति पाइन्थ्यो जबकि ट्याक्स कटाएर यति फाइदा होस् भनेर हामीहरूले सोच्नुपर्छ क्या। म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर यदि ट्याक्स लाग्ने नेचरको थियो, ट्याक्सेबल नेचरको थियो भने ट्याक्स लाग्नुभन्दा अगाडिको चाहिँ कति हुन्छ त्यो हामीहरूले निकाल्नुपर्छ क्या। त्यसलाई के भनिन्छ हेर्नु त, यो before tax yield on municipal bond अथवा taxable equivalent yield on municipal bond भनिन्छ। ल हामीले के निकाल्नु पर्यो, calculate the before tax yield on municipal bond. Municipal बोन्डमा कर लाग्दैन, तर कर लाग्ने किसिमको ट्याक्सेबल नेचरको थियो भने कर लाग्नुभन्दा अगाडि चाहिँ त्यहाँबाट कति प्रतिशत ब्याज पाइन्थ्यो भनेर निकाल्नुपर्छ है त। ल त्यही भएर बी नम्बरमा हेर्नु त, यो ट्याक्सेबल इक्विभ्यालेन्ट, यो taxable equivalent yield on हामीले के गर्नु पर्यो, यो म्युनिसिपल बोन्ड भनेर निकाल्नु पर्यो। यो निकाल्नको लागि हामीहरूको यो yield on municipal bond, yield on municipal bond divided by के हुन्छ, 1 माइनस ट्याक्स भन्ने हुन्छ है त। ल म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर त्यो ट्याक्स लाग्ने नेचरको थियो भने चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडि कति आउँथ्यो हामीहरूलाई फाइदा, जबकि ट्याक्स कटाइवरी यति प्राप्त होस् भनेर हामीहरूले हेर्नुपर्छ। ल भनेपछि यो यिल्ड अन म्युनिसिपल बोन्ड कति छ, यिल्ड अन म्युनिसिपल बोन्ड भनेको 7% छ, 7% बाई 1 माइनस 0.28 भयो है त। ल यो 7 का मुनि कति आउँछ, 0.72 भएर आयो। यो ट्याक्स भनेको त हामीहरूको ट्याक्स भनेको त 28% नै छ नि त। भने हेर्नु त 7 का मुनि 0.72 गर्दाखेरि 9.72, यो कति आउने रहेछ? 9.72% भनेर आउने रहेछ। 9.72% भनेर आउने रहेछ भनेर हामीहरूले यसरी निकाल्यौँ है त। ल, म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर ट्याक्स लाग्ने नेचरको थियो भने ट्याक्स लाग्नुभन्दा अगाडि कति हुन्थ्यो त फाइदा भनेर हामीहरूले यो निकाल्यौँ, जसलाई ट्याक्सेबल इक्विभ्यालेन्ट यिल्ड भनेर भन्यो। ल, अब सी नम्बरमा यसै गरी हेर्नु त, assuming equal risk which bond should be purchase, बराबरी जोखिम छ भने कुन छान्नुहुन्छ भन्दैछ। अब एउटा कुरा के विचार गर्नुपर्छ भने नि हामीले यो म्युनिसिपल बोन्ड र कर्पोरेट बोन्ड छान्नको लागि नि कि त दुइटैको ट्याक्स काट्नुभन्दा अगाडिको येल्डलाई हेर्नु पर्यो, कि त दुइटैको ट्याक्स काटिसके पछाडिको येल्डलाई हेर्नु पर्यो। हो, यो हेरेर कसको धेरै छ त्यो हामीले चुज गर्नुपर्छ। अब एउटा कुरा हेर्नु त, यो कर्पोरेट बोन्डमा ट्याक्स काट्नुभन्दा अगाडि 9% हो, कर्पोरेट बोन्डमा ट्याक्स काट्नुभन्दा 9% हो। म्युनिसिपल बोन्डमा पनि यदि ट्याक्स लाग्ने थियो भने त्यो ट्याक्स लाग्नुभन्दा अगाडि त यो हो नि त, ट्याक्स लाग्नुभन्दा अगाडि यो हो भने म्युनिसिपल बोन्डमा चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडि धेरै रहेछ नि त। कि त ट्याक्स लाग्नुभन्दा अगाडिको हेर्नु पर्यो दुइटै, कि त ट्याक्स लागिसके पछाडिको हेर्नु पर्यो दुइटैको येल्ड। ल, भने यहाँ हेर्नु त, यो कर्पोरेट बोन्डमा त यो ट्याक्स लाग्नुभन्दा अगाडिको 9% हो, कर्पोरेट बोन्डमा यो ट्याक्स लाग्नुभन्दा अगाडिको हो 9%, किनभने कर्पोरेट बोन्डबाट जुन हामीहरू ब्याज पाउँछौँ त्यहाँ ट्याक्स लाग्न बाँकी नै हुन्छ, ट्याक्स काटिन बाँकी नै हुन्छ। भने यो कर्पोरेट बोन्डको ट्याक्स काट्नुभन्दा अगाडिको हो त, अनि म्युनिसिपल बोन्डको पनि ट्याक्स काट्नुभन्दा अगाडि चाहिँ कति छ त? ट्याक्सेबल इक्विभ्यालेन्ट यिल्ड। म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर ट्याक्स लाग्ने नेचरको हो भने चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडि चाहिँ यहाँबाट यति हुन्थ्यो, यति हुन्थ्यो। भनेपछि अब दुइटैको कि त ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको हेर्नु पर्यो, कि त यो ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको हेर्नु पर्यो, यिनीहरूलाई हेर्नु पर्यो ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको, कि त ट्याक्स लागिसके पछाडिको पछाडिको हेर्नु पर्यो क्या। अब कर्पोरेट बोन्डको ट्याक्स लागिसके पछाडिको कति छ? कर्पोरेट बोन्डको यी after tax yield on corporate bond, tax काटिसके पछाडिको कर्पोरेट बोन्डको कति छ? 6 पोइन्ट यति ट्याक्स काटिसके पछाडि। यो कर्पोरेट बोन्डको ट्याक्स काटिसके पछाडि, म्युनिसिपल बोन्डको ट्याक्स काटिसके पछाडि कति? ट्याक्सै लाग्दैन, ट्याक्सै लाग्दैन, जति आयो त्यो ट्याक्स काटिसके पछाडिकै हुन्छ। यो चाहिँ म्युनिसिपल बोन्डको ट्याक्स काटिसके पछाडिको हो क्या। कि त हामीहरूले ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको कम्पेयर गर्नु पर्यो, कि त ट्याक्स लागिसके पछाडिको पछाडिको कम्पेयर गरेर डिसिजन दिनुपर्ने हुन्छ है त। ल, त्यही भएर हेर्नु त हामीहरूले यहाँनिर के बुझ्नु पर्यो त भने अब तपाईँ यो बराबरी जोखिम छ भने कुनमा कुन पर्चेज गर्नुहुन्छ भन्दैछ। बराबरी जोखिम छ भने हामीहरू हेरौँ त, लु ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको हेरौँ त, यो यदि यो कर्पोरेट बोन्डको यो ट्याक्स लाग्नुभन्दा अगाडिको हो, यहाँ ट्याक्स काटिन बाँकी नै हुन्छ। म्युनिसिपल बोन्डको ट्याक्स लाग्नुभन्दा अगाडिको कति हो? म्युनिसिपल बोन्डमा ट्याक्सै लाग्दैन। यदि ट्याक्स लाग्ने नेचरको थियो भने चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडिको त यति हुने रहेछ नि त। त्यही भएर यी कर्पोरेटको ट्याक्स लाग्नुभन्दा अगाडिको यति, म्युनिसिपलको ट्याक्स लाग्नुभन्दा अगाडिको यति, भने कसको चाहिँ बढी छ त नाफा, कसबाट चाहिँ धेरै फाइदा हुन्छ त? म्युनिसिपल बोन्डबाट धेरै फाइदा हुने रहेछ नि त। यी ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको कम्पेयर गर्न पनि सक्छौँ। ल, यो कर्पोरेट बोन्डको ट्याक्स लाग्नुभन्दा अगाडिको हो, किनभने कर्पोरेट बोन्डबाट जुन ब्याज हामीहरू पाउँछौँ त्यो ट्याक्स काटिनुभन्दा अगाडिको हुन्छ। अब म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, तर यदि ट्याक्स लाग्ने नेचरको छ भने ट्याक्स लाग्नुभन्दा अगाडिको चाहिँ त्यति हुन्छ, 9.72 हुन्छ। त्यही भएर हेर्नु त हामीहरूले के गर्नु पर्यो त, यो बिफोर ट्याक्स यिल्ड अथवा ट्याक्सेबल यिल्ड हेर्नु त, taxable yield on municipal bond, taxable yield on municipal bond is higher than corporate bond. हेर्नु त यो हामीहरूको म्युनिसिपल बोन्डको धेरै रहेछ। ल, यो ट्याक्स लाग्नुभन्दा अगाडिको हो कर्पोरेटको, म्युनिसिपलमा ट्याक्स लाग्दैन, तर ट्याक्स लाग्ने नेचरको थियो भने चाहिँ ट्याक्स लाग्नुभन्दा अगाडि चाहिँ यति हुने रहेछ, त्यसलाई ट्याक्सेबल इक्विभ्यालेन्ट यिल्ड भनिन्छ। ल, ट्याक्स लाग्नुभन्दा अगाडि म्युनिसिपलको धेरै छ, त्यही भएर taxable yield on municipal bond is higher than corporate bond, so we prefer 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 to purchase municipal bond भनेर हामीहरूले भन्न सक्छौँ है त। यो एउटा तरिकाबाट डिसिजन भयो, यो एउटा तरिकाबाट यसरी नै एउटै मात्रै दिँदा पनि हुन्छ डिसिजन। अब अर्को ट्याक्स लागिसके पछाडिको हेरौँ त दुइटैको। अब यो ट्याक्स लागिसके पछाडि कर्पोरेटको ट्याक्स लागिसके पछाडिको त कर्पोरेटको ट्याक्स लागिसके पछाडि त 6.48 हुन्छ नि त कर्पोरेटको, आफ्टर ट्याक्स यिल्ड ट्याक्स लागिसके पछाडिको त यति हो नि त कर्पोरेटको। अब म्युनिसिपलमा त ट्याक्सै लाग्दैन, यो ट्याक्स लागिसके पछाडिकै यति हो भन्न सक्यो।
म्युनिसिपलमा त ट्याक्सै लाग्दैन, त्यही भएर ट्याक्स लागिसके पछाडिको हेर्दा चाहिँ कसको धेरै छ त? ट्याक्स लागिसके पछाडिको हेर्दा पनि म्युनिसिपलकै धेरै छ, त्यही भएर त्यसरी पनि डिसिजन दिन सक्छौँ। आफ्टर ट्याक्स यिल्ड हेर्नु त, यो आफ्टर ट्याक्स म्युनिसिपलमा ट्याक्सै लाग्दैन अथवा ट्याक्सको अलरेडी एडजस्ट भइवरी आएको हुन्छ, फेरि ट्याक्स काटिँदैन क्या। त्यही भएर आफ्टर ट्याक्स यिल्ड, यो after tax yield on municipal bond is higher than दुईटा मध्ये कुनै एक तरिकाबाट डिसिजन दिनु पर्यो। हायर देन यो after tax yield on corporate bond, after tax यो yield on corporate bond, so we prefer to purchase, so we prefer to purchase कुन बोन्ड आयो त अब यो म्युनिसिपल बोन्ड भनेर हामीहरूले भन्न सक्यौँ ल। जसरी कम्पेयर गर्दा पनि हुन्छ, ट्याक्स लाग्नुभन्दा अगाडिको कम्पेयर गर्दा पनि हुन्छ, ट्याक्स लागिसके पछाडिको कम्पेयर गर्दाखेरि पनि हुन्छ ल। जुन जुन कम्पेयर गरेर लेख्दा पनि हुन्छ, कि त ट्याक्स लाग्नुभन्दा अगाडिको अगाडिको कम्पेयर गर्ने, कि त ट्याक्स लागिसके पछाडिको पछाडिको कम्पेयर गर्ने, जसरी गर्दा पनि हुन्छ। यी बुझ्नुभयो नि होइन? यो मजाले, यो त केही छैन, कर्पोरेट बोन्डमा यो ट्याक्स लाग्न, कर्पोरेट बोन्डबाट आएको नाफामा ट्याक्स काटिन बाँकी नै हुन्छ, यो ट्याक्स लाग्नुभन्दा अगाडिको हो, कर्पोरेटको ट्याक्स लाग्नुभन्दा अगाडिको यति। अब म्युनिसिपलमा त करै लाग्दैन, कर यदि लाग्ने हो भने चाहिँ कर लाग्नुभन्दा अगाडि चाहिँ यति हुने रहेछ। अब म्युनिसिपलमा कर लाग्नुभन्दा अगाडि धेरै भयो नि त, त्यही भएर म्युनिसिपल बोन्ड चुज गर्ने। अब ट्याक्स लागिसके पछाडिको हेर्दा कर्पोरेटको आफ्टर ट्याक्स यिल्ड, ट्याक्स काटिसके पछाडिको कर्पोरेटको यति छ, अब म्युनिसिपलबाट आउने त त्यो ट्याक्सको एडजस्ट भइवरी आउँछ, ट्याक्स काटिसकेको हुन्छ भनेर बुझ्दाखेरि हुन्छ। अब ट्याक्स काटिसके पछाडिको पनि त हामीहरूको के को धेर भयो, ट्याक्स काटिसके पछाडिको पनि त म्युनिसिपलकै धेर भयो नि त। त्यही भएर जुन एङ्गलबाट पनि म्युनिसिपलकै धेर, एउटा एङ्गलबाट एउटा धेर भइसकेपछि त्यही अर्को एङ्गलबाट पनि त्यही धेर भइहाल्छ है त यसमा चाहिँ ल। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ, यसरी हामीहरूले गऱ्यौँ। अब यहाँ हेर्नु त यो क्वेसन पनि सजिलो छ, हामीहरूलाई यो भर्टिकल सेपमा दिएको छ, अरू केही पनि होइन। यो यहाँ हेर्नु त, अब यो बिड दिएको छ नि हामीहरूलाई, यो बिड भनेर दिएको छ, बिड भनेको यो एउटै मात्रै थोप्लो दियो भने यो डिस्काउन्ट हुन्छ, हामीहरूले माथि गरेको जस्तो ल। आक्स भनेको हामीहरूको के भयो, यो एउटै मात्रै थोप्लो छ भने यो के भयो हामीहरूको डिस्काउन्ट भयो, चेन्ज भयो, आक्स सेल भयो। अब बिड र आक्सको अघि हामीले माथि गरेकै जस्तो ल 5.57 छ नि, सेम त्यस्तै हो यो, तपाईँहरूले यसलाई गर्नु होला ल। यो टाइपका क्वेसन पनि पहिले चाहिँ धेरै आउँथे, हामीहरूले कहाँनिर गरेका थियौँ त भन्दाखेरि यो टाइपको क्वेसन क्या, सेम क्वेसन यही हो। यो क्वेसन हामीले कहाँ गरेका थियौँ, हामीले यो क्वेसन यहाँनिर गरेका थियौँ, हामीले यो क्वेसन यहाँनिर गरेको थियौँ है त ल। यो 16 नम्बरकै जस्तो क्वेसन हो, यसलाई तपाईँहरूले गरिदिनु होला एकचोटि है त ल, एकचोटि यसलाई तपाईँहरूले गरिदिनु होला। अब यो पनि हेर्नु त, यो एनडिएसवाला दिएको छ, यो रेट भनेको इन्ट्रेस्ट रेट हो, म्याचुरिटी भनेको कहिले म्याच्योर हुन्छ, यो म्याचुरिटी पिरियड भइहाल्यो। बिड हामीलाई यो एनडिएस हो है त ल, एउटै मात्रै थोप्लो दिएछ यहाँनिर, यो एनडिएसमा दिएको हो ल, यो मिस्टेकली हो, एउटै मात्रै थोप्लो दिएछ, तल दिएको छ नि त, माथि दिने ठाउँ राखेको छ क्या, छुटेछ उसको ल, त्यो एनडिएसमा हो ल। अनि यो सबै अगाडिकै जस्तो है त, यो केही छैन। चेन्ज भनेको अब यो एनडिएसमा दिएपछि यो पनि एनडिएसै हुन्छ, यो त माथिकै क्वेसन रहेछ, माथि हामीले पहिले सुरुमा गरेको क्वेसन थियो ल अघि प्रिभियस क्लासहरूमा ल। अब यसलाई पनि तपाईँहरूले गर्नु होला। अब फिक्स इन्कम सेक्युरिटिजबाट एक्जाममा आएको क्वेसनलाई हामीहरूले कुनै हालतमा पनि बिगार्नु हुँदैन है त ल। यो फिक्स इन्कम सेक्युरिटिज पनि हामीहरूले सक्यौँ। अब हामीहरू के गर्छौँ, अब नेक्स्ट क्लासदेखि हामीहरू बोन्ड भ्यालुएसनसँग सम्बन्धित भएर बोन्ड भ्यालुएसनको अध्ययन गर्नेछौँ है त। तपाईँहरूले यो जुन तीन टाइपका कोटेसनहरू छन् नि त्यसलाई विचार गर्नु होला है त। अब फेरि अघिल्लो अघिल्लो वर्ष चाहिँ यो च्याप्टरबाट आएको रहेन रहेछ भनेर स्किप गरियो भनेदेखि चाहिँ हामीहरूलाई पछि फेरि घाटा हुनसक्छ। यही च्याप्टरबाट हामीहरूलाई 10 मार्क्सको त्यो कोटेसनहरू, त्यो तीनवटा कोटेसनमध्ये कुनै एउटा कोटेसन टाइपको हामीहरूलाई फाइनल एक्जाममा क्वेसन दिन सक्छ है त ल। त्यही भएर त्यसलाई चाहिँ विचार गरेर तपाईँहरूले तयारी गरिदिनु होला है त ल। छोड्न चाहिँ भरिसके नछोड्नु ल, एक सरो चाहिँ तपाईँहरूले क्लियरली रूपमा आउँदो चाहिँ पार्नु पर्यो है त यो च्याप्टरलाई पनि।